नमस्कार, कार्यक्रम यो हेल्थमा तपाईलाई स्वागत छ। म लक्ष्मण शर्मा। आम नागरिकको स्वास्थ्यसँग सम्बन्धित कार्यक्रम यो हेल्थमा रहेर हामी आम नागरिकका विभिन्न स्वास्थ्य समस्याका विषयमा छलफल गर्छौँ। आज हामीले मानिसमा हुने पेटको क्यान्सरको विषयमा छलफल गर्न गइरहेका छौँ। छलफलको लागि मैले स्टुडियोमा निम्त्याएको छु हाम्रा नियमित डाक्टर प्रकाशराज न्यौपानेलाई। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो नेपालमा पछिल्लो समय पेटको क्यान्सरबाट धेरै मानिसहरू आक्रान्त बनेका छन्। यसको मुख्य कारण चाहिँ के रहेछ?
यसको मुख्य कारण त वास्तवमा भन्यो भने हाम्रो इन्फेक्सन हो, गरिबी नै हो। र साधारण दिउँ 1930सम्ममा अमेरिकामा पनि 1 नम्बर क्यान्सर थियो स्टोमक, अहिले त्यहाँ 20औं नम्बरमा छ। भनेपछि हामीको चाहिँ यो खानपिन यी सङ्क्रमण नै हो। विशेष गरेर नेपालको अवस्थामा भयावह छ। जस्तो महिलामा धेरैजसो क्यान्सर पाठेघर र स्तनको भयो जस्तै पुरुषमा चाहिँ 1 नम्बरमा फोक्सो, 2 नम्बरमा स्टोमक हो। र हामीहरूले अस्पतालमा आउँदाखेरि जसरी फोक्सो क्यान्सरहरू धेरै भए पनि अपरेसन गर्न मिल्ने क्यान्सर 100 जना बिरामी जम्मा 3 जना हुन्छ। धेरै मान्छे लेट आएर चाहिँ हामी 97%लाई अपरेसन गर्न सक्दैनौँ, त्यही भएर हामी एक वर्षमै गुमाउँछौँ उनीहरूलाई। तर पेटको चाहिँ 2 नम्बर चाहिँ अब अस्पतालमा पुरुषको क्यान्सर जहाँ पनि हरेक अस्पतालमा सबभन्दा बढी चाहिँ पुरुषमा चाहिँ यो स्टोमक क्यान्सर हो। र विश्वव्यापी रूपमा क्यान्सरबाट मर्ने बिरामी चाहिँ 1 नम्बरमा फोक्सो छ भने तेस्रो नम्बरमा, दोस्रो नम्बरमा गरेपछि तेस्रो नम्बरमा स्टोमक छ। नेपालमा चाहिँ दोस्रो नम्बरमा छ पुरुषमा। त्यो भएर यसको अवस्था भयावह छ। तर हामीले भन्छौँ नि क्यान्सर प्रिभेन्टेबल छ कि छैन, यो प्रिभेन्टेबल मध्येको एउटा क्यान्सर हो। यो चाहिँ अहिलेको प्रविधिमा विशेष गरी यो इन्डोस्कोपीको अहिले चाहिँ युज धेरै ठाउँमा हुन थालेपछि यसको डायग्नोसिस गर्न गाह्रो छैन। र अलिकता हामीसँग बिजुली सबै ठाउँमा आएको हुनाले बिजुली आउने बित्तिकै अहिले घर घरमा रेफ्रिजरेसन छ। र अब सफा पानी पनि आयो भने, अहिले सफा पानी छैन, पानी सफा आएर सफा खाना खायो र बासाहरू तरकारीहरू रेफ्रिजरेसनमा राख्यो भने यसको चाहिँ ऊ घट्छ, क्यान्सर घट्छ भन्ने कुरा युरोपियन कन्ट्रीहरूको अनुभवले देखाएको छ। युरोपमा पनि पहिले सबैभन्दा बढी यही क्यान्सर थियो, अहिले एकदमै कम छ। र अब हाम्रो अर्को चाहिँ हाम्रो खानपिन नेपालीहरूलाई अलिक चट्ट अचार खान मनपर्छ, त्यो के अरे पिरो खान मनपर्छ। विशेष गरी त्यो खाँदेको अचार हुन्छ नि, त्यो खाइँदैन भएन। नुन धेरै खाने र नुन राखेको अचार, त्यो पनि खाँदेको पुरानो अचार खानु हुँदैन। अचार खानुहोस्, फ्रेस खानुहोस्, भर्खर बनाएर खानुहोस्, केही फरक पर्दैन। तर पुरानो अचार खानु हुँदैन, त्यसमा धेरै नाइट्रेट्सहरू हुन्छ, त्यसले क्यान्सर बनाउँछ। त्यसो भएको हुनाले यो खानामा र अर्को सफा खाने, एटलिस्ट खानेकुराहरू फ्रिजमा राखेर चिसो भयो भने धेरै ब्याक्टेरियाहरू मर्छन्। र यसमा अहिले धेरै क्यान्सरहरू मैले अस्ति पनि भनेको थिएँ, विदेशमा चाहिँ अरू क्यान्सरको कारण अरू छ भने नेपालमा सङ्क्रमणले बढी हुन्छ। विशेष गरी नेपाल मात्रै होइन, गरिब मुलुकहरूमा सङ्क्रमण भनेको इन्फेक्सन। अब इन्फेक्सन हुने क्यान्सर नेपालमा बढी छ। महिलामा पाठेघर क्यान्सर सङ्क्रमणले हुने हो, पुरुषमा स्टोमक क्यान्सर सङ्क्रमणले हुने हो, पित्तथलीको क्यान्सर सङ्क्रमणले हुने हो, यस्तै गरेर घाँटीको क्यान्सर सङ्क्रमणले हुने हो, थुप्रै क्यान्सर हो, लिङ्गको क्यान्सर सङ्क्रमणले हुने हो। यो सङ्क्रमण हुने क्यान्सरहरू धेरै छन्। र सङ्क्रमण हुने मध्येमा जस्तो लिभरको हेपाटाइटिस भाइरसले हुन्छ भने यसको चाहिँ ब्याक्टेरियाले हुन्छ। हामी हेलिकोब्याक्टर पाइलोरी भन्छौँ, एउटा ब्याक्टेरिया हुन्छ। फेरि यो ब्याक्टेरिया एकदमै कमजोर हुन्छ, अलिकति पनि बिचार पुऱ्याए ब्याक्टेरिया मरिहाल्छ। जस्तो हामीले ग्यास्ट्रिक औषधि खान्छौँ नि, त्यो ब्याक्टेरिया पनि मर्छ। र त्यो ग्यास्ट्रिकलाई हामीले पेट दुख्यो उपचार गरेनौँ र त्यो ग्यास्ट्रिक चाहिँ बल्झेर हेलिकोब्याक्टर भित्र गयो भने बिस्तारै बिस्तारै क्रोनिक बन्छ अल्सर, अनि त्यसपछि क्यान्सर बन्ने हो। त्यसलाई चाहिँ औषधि गऱ्यो भने ठिक हुन्छ, हामी क्यान्सरबाट बचाउन सक्छौँ।
यो छलफल गरिरहँदाखेरि आम सामान्य मानिसले बुझ्ने भाषामा हामीले पेटको क्यान्सरलाई परिभाषित गर्दा के भएको अवस्थामा चाहिँ पेटको क्यान्सर भएको रहेछ भनेर आम सामान्य मानिसले पनि हाम्रो यो कार्यक्रम हेरिरहँदाखेरि उनीहरूले आफ्नो पेटको क्यान्सर मलाई भएको छ कि छैन भनेर छुट्याउने आधार चाहिँ के हुन्छ र यसलाई चाहिँ सरल भाषामा बुझ्नु पर्दा पेटको क्यान्सर के हो खासमा?
र सर्वप्रथम त हामी पेटको क्यान्सर भन्छौँ, नेपालीमा पेट भनिन्छ। पेटको दुईवटा अर्थ छ। यो पुरै हामी एब्डोमेन भन्छौँ, यसलाई पनि पेट भन्ने चलन छ। एउटा माथिको भन्छौँ हामी स्टोमक अथवा ग्यास्ट्रिक क्यान्सर, यसलाई पनि पेट भनिन्छ। यो पेट भनेको मैले भनेको पेट चाहिँ स्टोमक क्यान्सर, ग्यास्ट्रिक क्यान्सर हो। हामीले खाना खाएपछि खाना खाने नलीबाट जहाँ गएर सुरुमा त्यो एउटा थैलीमा जान्छ, त्यो थैली चाहिँ मांसाहारीको चाहिँ सानो हुन्छ, शाकाहारीको ठुलो हुन्छ। जस्तो गाई भैँसीको एकदम ठुलो हुन्छ, के अरे हाम्रो कुकुरहरूको अथवा बाघहरूको सानो हुन्छ, मांसाहारीको सानो हुन्छ, त्यसरी गर्ने भावनाले।
त्यो ठाउँलाई हामी पेट भन्छौँ। र यो पेटको क्यान्सर के छ भने अरू क्यान्सर जस्तै साधारण नियम यसमा पनि लागू हुन्छ। साधारणतया पेट कुनै पनि क्यान्सरको सुरुको अवस्थामा लक्षण हुँदैनन्, कुनै कुनै मान्छे लक्षण हुन्छन् र त्यो भन्दाखेरि सुरुमा लक्षण हुँदैन। लक्षण नहुने भएको हुनाले योबाट बच्नु नै ठुलो बुद्धिमानी हुन्छ। बच्नको लागि हामीले रक्सी नखाने, चुरोट नखाने, सफा खाने, फलफुल खाने, होइन, यस्ता कुराहरू बच्ने चाहिँ एउटा चाहिँ प्राइमेरी प्रिभेन्सन भयो त्यो। सेकेन्डरी प्रिभेन्सन भनेको कसरी बच्ने? क्यान्सर तपाईँलाई लागिसकेको छ तर क्यान्सर भर्खर सानो छ, तर तपाईँलाई सिम्टम भएको छैन, त्यस्तो अवस्थामा पनि भने मैले भन्दैछु।
जस्तो लक्षणहरू चाहिँ के हुन्छ यो?
त्यसपछि यो दोस्रो चाहिँ यो कुरा हुन्छ। तेस्रोमा क्यान्सर ठुलो भइसक्यो भने चाहिँ लक्षण देखा पर्छ। लक्षण देखा पर्दाखेरि यसका लक्षणहरू स्पेसिफिक लक्षण केही पनि छैन, यो भेग लक्षणहरू छन्। सबैभन्दाखेरि के भने यहाँ पेटको भनेको हाम्रो यो हात राख्दाखेरि यो पेटको यो भागमा अप्ठ्यारो हुने, ग्यास्ट्रिक भन्छौँ हामीहरू, अप्ठ्यारो हुने, वेट लस हुने, खाना मन नलाग्ने, खाना ढुस्स हुने, यी त्यहाँ सुरुका लक्षणहरू हुन्। र अलिक बिस्तारै ढिलो भयो भनेदेखि त्यो बढ्दै गयो भने पेटमा पानी जम्मा हुने, भुँडी फुल्ने, जन्डिस हुने, त्यहाँमा रगत आयो भने रगत चाहिँ दिशाबाट गएर दिशा कालो हुने, अथवा खानेकुरा चाहिँ तल पास नहुने, फुले जस्तो हुने, बान्ता हुने, खानेकुरा बान्ता हुने, रगत बान्ता हुने, यी सबै कुराहरू यी क्यान्सरका लक्षण हुन्। अझ पनि ढिलो भयो भनेदेखि त सबै जिउभरि फैलियो भने जुन ठाउँमा फैलिन्छ त्यसको लक्षण पनि देखिन्छ। जिउमा गिर्खाहरू आउने, पेटमा गिर्खाहरू आउने, बेहोस हुने, रगत जाने, यो त अन्तिम अवस्था भइसक्यो। त्यसो भएको हुनाले यस्तो नहुँदै सुरुमै हामीले ग्यास्ट्रिक भन्छौँ, ग्यास्ट्रिकलाई चाहिँ हल्का रूपमा लिन भएन। ग्यास्ट्रिक भन्ने बित्तिकै औषधि खान्छौँ, ग्यास्ट्रिक औषधि खान्छौँ, ठिक भएन भने 2 हप्ता 3 हप्ता पनि ठिक भएन भने चाहिँ एउटा अस्पतालमा गएर चिकित्सा देखाउने। आजकल धेरै टेस्टहरू छन्, अल्ट्रासाउन्डले कति पिकअप गर्न सक्छ, सबभन्दा राम्रो भनेको इन्डोस्कोपी हो, त्यसले पिकअप गर्न सक्छ। त्यो भित्रपट्टि छ भने, कहिले बाहिरपट्टि छ भने इन्डोस्कोपी पिकअप गर्दैन, त्यसलाई सिटी स्क्यानले, अल्ट्रासाउन्डले अथवा एमआरआईले पनि पिकअप गर्छ। साधारण कुरा दिशा हेर्दाखेरि पनि थाहा हुन्छ। भन्दाखेरि यसलाई चाहिँ पत्ता लगाउन गाह्रो छैन अहिले, किनभने आजकल के छ भने पहिले इन्डोस्कोपहरू ठुलो थियो, साह्रो हुन्थ्यो, आजकल मसिनो इन्डोस्कोपहरू आएको छ, भर्ना हुनु पर्दैन, सानो मुखबाट राखेर 10 मिनटमा सकिन्छ पनि, त्यति सजिलो छ आजकल। त्यही भएर बेला मौकामा हामी के भन्छौँ भने कमसेकम वर्षमा एकचोटि डाक्टर कहाँ गएर सकिन्छ भने डाक्टर कहाँ, नभए स्वास्थ्यकर्मी कहाँ, सकिन्छ भनेदेखि त क्यान्सर विशेषज्ञ कहाँ गएर देखायो भने हरेक वर्ष एकचोटि त्यो राम्रो हुन्छ। तर आफूलाई के नराम्रो भएको छ, वेट घट्यो, खाना मन लाग्दैन, पेट दुख्छ भने चाहिँ गइहाल्नुपर्छ डाक्टर कहाँ देखाउनलाई।
यो आम नेपालीको, सबै नेपालीहरूको समस्याको रूपमा पछिल्लो समय ग्यास्ट्रिकलाई लिने गर्छन् र एउटा त नेपालमा के भनाइ छ भने ग्यास्ट्रिक नभएको नेपाली नै होइन पनि भन्छन्।
हो,
मुख्य गरेर ग्यास्ट्रिकबाट नै हामीले पेटको क्यान्सरलाई चाहिँ मुख्य जरको रूपमा पनि हामीले यहाँ परिभाषित गरिरहेका छौँ। मुख्य गरेर ग्यास्ट्रिकबाट नै बच्नको लागि चाहिँ के गर्नुपर्छ
त्यसो मैले भर्खर भनेको खानाको चाहिँ मात्रा, खानाको समय र खानाको त्यो क्वालिटी चाहिँ राम्रो हुनुपर्छ। सफा खाने, थोर थोरै खाने, बेला बेलामा खाइराख्ने। अब अहिले चाहिँ बडा नयाँ नयाँ कुराहरू आउँछ, त्यो होइन। जस्तो दिनमा 16 घन्टा 18 घन्टा नखानु भन्छ, होइन। खाना थोर थोरै खाने, खाइराख्नुपर्छ। धेरै भोको पनि बस्न हुँदैन, टन्न पनि खानु हुँदैन। र हाम्रो यो चाहिँ धेरै चिल्लो अमिलो पिरो पनि धेरै खान हुँदैन, रक्सी धेरै खान हुँदैन, चुरोट त खानै हुँदैन, रक्सी नखाए राम्रो भर्सक होइन, खाए पनि विचार गरेर खाने। र मोटोपन घटाउने, मोटोपनबाट पनि क्यान्सर बढ्छ किनभने माथि रिफ्लक्स हुन्छ होइन, त्यो गर्ने। अनि ब्यालेन्स डाइट खाने, धेरै चाहिँ प्रोटिन के अरे चिल्लो भएको कुराहरू नखाने। मैले भर्खरै भने अचारहरू नखाने। नेपालीहरूलाई सुकुटी गुन्द्रुकको तरकारी खान मन लाग्छ, यस्तो चाहिँ भर्सक नखाएको राम्रो, खाएपछि कम खाने हो होइन। विशेष गरी ताजा फलफुल तरकारी पानी यसमा बढी जोड दिनुपर्छ
ग्यास्ट्रिकको लागि?
ग्यास्ट्रिकको लागि।
नेपालमा चाहिँ पेटको हामीले जुन क्यान्सर रोगको विषयमा छलफल गरिरहेका छौँ, यसको उपचार पद्धति कस्तो छ?
क्यान्सरको राम्रो के छ भने यो ग्यास्ट्रिक क्यान्सरको मैले भने नि, जस्तो जापानमा 75% क्यान्सर ग्यास्ट्रिक क्यान्सर निको हुन्छ, किनभने जापानिजहरूले पनि असाध्यै खान्छन्, त्यो के फुड खान्छ, अचार खान्छन् र उनीहरू कन्सियस छन्, एकदम बेला बेलामा चेक गर्छन्। त्यो अहिले सबभन्दा राम्रो जापानमा छ, कोरियामा छ, चाइनामा छ, स्टोमक क्यान्सर बढी पनि छ, तर उपचार सबभन्दा राम्रो पनि छ। 75% क्योर जापानमा हुन्छ। कारण के भने उनीहरूले एकदम विचार गर्छन् खाने बेलामा। अलिकति गाह्रो भयो भने त्यहाँ हुन त उनको इन्सुरेन्स सिस्टम पनि छ, अनि हरेक वर्ष चेक गर्छन् पनि। जापानमा त इन्डोस्कोपी एकदमै धेरै गर्छन् र सुरुमा रोग पत्ता लाग्छ त्यहाँ, मेन कारण त्यो हो, सुरुमा रोग पत्ता लाग्छ। अनि पत्ता लागेपछि यसको उपचार गर्न गाह्रो छैन, किनभने साधारणतया सुरुको अवस्थामा पत्ता लाग्यो भने पेट चिरेर ठुलो अपरेसन पनि गर्नु पर्दैन, इन्डोस्कोपीहरू पनि सानो खुर्केर फाल्न सकिन्छ, अरू केही उपचार गर्नु पर्दैन। अलिकति ढिलो भयो भने पेट सानो काटेर त्यो ल्याप्रोस्कोपीले होस् अथवा चिरेर होस् दुवै मेथडबाट गर्न सकिन्छ। क्यान्सर काटी फाल्यो भने ठिक भइहाल्छ, तर जब लेट हुन्छ तब हामीले चाहिँ अपरेसन गर्न मिल्दैन अथवा मिले पनि केमोथेरापी दिनुपर्छ र त्यति गरे पनि कहिलेकाहीँ रिजल्ट राम्रो हुँदैन। त्यसो भएको हुनाले यो स्टोमाको क्यान्सर अहिले नेपालमा यो अपरेसन धेरै ठाउँमा हुन्छ। क्यान्सरको अपरेसन चाहिँ अलिक जटिलै हुन्छ, यसको ठुलो राम्रोसँग गर्नुपर्छ, किनभने क्यान्सर सर्जनले गर्दाखेरि त्यो वरिपरिको सबै सफा गर्छ। हामी त्यसलाई आरजिरो रिसेक्सन भन्छौँ, ताकि काटेपछि कहीँ क्यान्सर बाँकी नहोस्, त्यस्तो अवस्थामा रिजल्ट राम्रो आउँछ। त्यही भएर उपयुक्त उपचार उपयुक्त ठाउँमा उपयुक्त सर्जनले गर्नुपर्छ, यो चाहिँ एकदम जरुरी छ। र सुरुको अवस्थामा हो भने सायद जहाँ उपचार गरे पनि खासै फरक पर्दैन, अलिक ढिलो भयो भनेदेखि राम्रो डक्टर उपचार गर्नुपर्छ। र यसको उपचार गाह्रो पनि छैन, सजिलो छ। अहिले चाहिँ एनेस्थेसियादेखि लिएर पोस्ट अपरेटिभ केयरदेखि लिएर भेन्टिलेटरहरू, एन्टिबायोटिकहरू सबै राम्रो छ अहिले। त्यही भएर अहिलेको उपचार सामान्य भइसक्यो। 20 वर्ष अगाडि उपचार अपरेसन ठुलो मानिन्थ्यो होला, अहिले केही पनि मानिँदैन, किनभने 20 वर्ष अगाडि अपरेसन गरेको मलाई पनि थाहा छ, कम्प्लिकेसन धेरै हाई हुन्थ्यो। अहिले हाम्रो अपरेसन गरेको कम्प्लिकेसन एकदमै अलमोस्ट जिरो छ। मोरलेस भर्चुअली भन्यो भने अपरेसन गरेको मान्छे मर्दै मर्दैन र उसले चाहिँ एक हप्तापछि घर गएर फेरि काम गर्न सक्छ। भनेपछि अहिले अपरेसन सामान्य भइसक्यो। यसको मुख्य उपचार भनेको अपरेसनै हो। त्यसपछि कुनै कुनै बिरामीलाई केमोथेरापी दिनुपर्छ, कसैलाई रेडियोथेरापी दिनुपर्छ। र अहिले हालसालै पोहोर साल नोबेल प्राइज पनि पाउनुभयो एकजना जापानिजले, इम्युनोथेरापी भन्ने छ, नयाँ नयाँ मेथड पनि आउँदैछन्, त्यो अलिक महँगो पनि छ। त्यही भएर ढिलो अवस्थामा आयो भने त्यस्तो महँगो उपचार विचार गर्नुपर्छ। सुरुको अवस्थामा आउँदाखेरि के हुन्छ भने सानो अपरेसनले सस्तोमा उपचार ठिक हुन्छ। मुख्य कुरा हामी गर्न सक्छौँ, तर बिरामी अस्पताल आइदिनु पऱ्यो नि, बिरामी आउनलाई के पनि चेतना हुनु पऱ्यो। त्यही भएर तपाईँको कार्यक्रम मार्फत यस्ता चेतनाहरू दिनुपर्छ कि हामीले पहिले चेतना के दिनु पऱ्यो, के खाना हुन्छ के खाना हुनु चेतना दिनु पऱ्यो, अथवा तपाईँलाई केही पनि भएको छैन भने रेगुलर चेकअप गर्ने बानी बसाल्नु पऱ्यो। त्यसपछि चाहिँ अनि राम्रो ठाउँमा गएर उपचार गर्नु पऱ्यो। यति गऱ्यो भने यो रोग लाग्ने रोग चाहिँ घटाउन सकिन्छ र लागे पनि मृत्यु हुँदैन। रोग लागे पनि मृत्यु नभए त भइहाल्यो नि, त्योबाट हामी बचाउन सक्छौँ।
तपाईँ लामो समयदेखि क्यान्सर रोगका विभिन्न पक्षहरूसँग अनुसन्धान गरिरहनु भएको छ र यो रोगको उपचारमा तपाईँ प्रत्यक्ष रूपमा नै संलग्न भइरहनु भएको छ। यो हामीले छलफल गरिरहँदाखेरि सरकारी तवरबाट चाहिँ यस्ता खाले क्यान्सर रोगहरू जुन आम नेपालीहरू यस्ता रोगबाट धेरै प्रताडित भइरहेका छन्, यी रोगको न्यूनीकरणका लागि सरकारी तवरबाट कस्तो प्रयास भइरहेको छ, कस्तो बुझ्नुहुन्छ?
सरकार तर्फबाट अलिकति ढिलो भएको हो, तर हालसालै चाहिँ राम्रै भएको जस्तो लाग्छ। किनभने एउटा सही कुरा त के भने क्यान्सर उपचार गर्ने थलो थिएन पहिले। अहिले सरकारी अस्पताल विशेष बिपी कोइराला क्यान्सर अस्पतालदेखि लिएर अरू ठाउँमा पनि अस्पतालहरू नयाँ नयाँ खोलेका छन्। नेपालगञ्जमा क्यान्सर अस्पताल खोल्यो, भरतपुरमा सरकारी अस्पताल छ, वीर अस्पतालमा सरकारी अस्पताल नै हो र अरू अरू टिचिङ वीर पाटनमा पनि यस्तो उपचार गर्ने अपरेसनको सुविधा छ। त्यही भएर यहीका क्यापासिटी बिल्डिङ भएको छ, एउटा पहिलो कुरा राम्रो यो हो। दोस्रो कुरा नेपालीहरू गरिब थिए, गरिब भावनाले उपचार गर्न गाह्रो थियो। सरकारले अहिले विशेष दुईवटा प्रोग्राम ल्याएको छ, एउटा चाहिँ बिमा कार्यक्रम, त्यसले कमसेकम अलिकति भए राहत भएको छ। अर्को चाहिँ विपन्न कार्यक्रम, 1 लाखसम्म सुविधा दिने, यो शोध भर्ना गर्छ सरकारले, यो दुईवटा कुरा ल्याएको छ। र प्रिभेन्सनको कुरामा चाहिँ एउटा चुरोटको लागि, धुम्रपानको रोकथामको लागि भनौँ न, धुम्रपानमा चाहिँ त्यसको लागि सरकारले अलिकति अहिले जोड दिएको छ र धुम्रपान अहिले हाम्रो घट्दै गएको छ होइन। यी कुरा राम्रा पक्ष हुन्, तर के भने योभन्दा अझै धेरै गर्न बाँकी छ, धेरै गर्न सरकारले गर्न सक्छ। यी अस्पताल पर्याप्त छैनन् र उपचार गर्ने डक्टरहरू सबै हामी विदेशमा पढिरहेका छौँ। अहिले नेपालमा जनशक्ति उत्पादन भएको छैन, त्यो चाहिँ इन्सुरहरू क्यान्सर इन्सुर खोल्नुपर्छ। दोस्रो त्यसो चाहिँ अहिले यसमा महँगो भनेको चाहिँ अपरेसन महँगो होइन, यो चाहिँ केमोथेरापी र रेडियोथेरापी महँगो हो। र केमोथेरापी जसरी टिबीको औषधि सरकारले सित्तैमा दिएको छ, सरकारले अहिले उपचार गर्न पैसा दिन्छ, पैसा दिएर हुँदैन, किन भाउ घटबढ भइरहेको छ। जसरी टिबीको सरकारले पैसा नदिएर टिबीको औषधि दिएको छ जनतालाई, टिबी राम्रो भएको छ, त्यसै गरी क्यान्सरको पनि औषधि दिने, पैसा दिने होइन कि क्यान्सरको औषधि दिनु पऱ्यो सरकारले। दोस्रो, तेस्रो चाहिँ यो मेसिन किनेर प्राइभेटमा उपचार गर्न गएको मान्छेको पैसा दिने होइन, सरकारले मेसिन राखिदिनु पर्यो। क्यान्सरका बिरामी त्यहाँ पठाऊ है, हामी उपचार गर्छौँ पो भन्नु पर्यो। नभएदेखि प्राइभेटमा अब त्यही सरकारीमा 10-15 हजारमा हुन्छ रेडिएसनको हाम्रो ट्रिटमेन्ट, सरकारमा 2-3 लाख रुपियाँ खर्च पर्छ। भने सरकारले दिएको पैसा सबै प्राइभेटतिर गयो, प्राइभेटबाट विदेशमा गयो मेसिनमा। त्यही भएर सरकारले चाहिँ मेसिन राखिदिने हो र डायग्नोसिस भइसकेपछि उपचार गरिदिने हो, औषधि दिने, पैसा दिने होइन औषधि दिने हो। यो काम गर्नु जरुरी छ।
यो हामीले जुन छलफल गरिरहेका छौँ, पेटको क्यान्सरको विषयमा हामीले छलफल गरिरहेका छौँ, यसको उपचार पद्धति सामान्य हस्पिटलहरूमा कति पोसिबल छ, कति सम्भव छ? एउटा जिल्ला अस्पतालले हामीले छलफल गरिरहेको जुन क्यान्सर छ यो पत्ता लगाउनको लागि उसमा कति क्षमता छ, यो बिल्डअप भइरहेको छ कि छैन?
किनभने यो क्यान्सरको उपचार भनेको प्राथमिक केन्द्रमा हुने उपचार होइन। त्यहाँको जनता, त्यहाँका डक्टरहरूले चाहिँ शङ्का लागेर रिफर गर्ने नै हो।
र यो चाहिँ सेकेन्डरी जनरल हस्पिटल हुने पनि होइन, यो चाहिँ विशेषज्ञ अस्पतालमै गर्ने हो। विशेषज्ञ अस्पताल भनेको विशेष गरी ठुला अस्पतालहरू जहाँ क्यान्सरको विभाग छ, अथवा ठुला मेडिकल कलेजहरू जहाँ क्यान्सरको उपचार हुन्छ, अथवा क्यान्सर अस्पतालहरू जहाँ क्यान्सरको उपचार हुन्छ, यो तीन ठाउँमा हुने हो। र नेपालमा वर्षेनी करिब हाराहारीमा 2000 बिरामीलाई पेटको क्यान्सर हुन्छ। नेपालमा अहिले 18-20वटा मेडिकल कलेज छन्, होइन, केन्द्रीय अस्पताल पनि 14-15वटा छन्। भनेपछि 30-35वटा अस्पतालले उपचार गर्न सक्छन्। क्यान्सर अस्पतालै पनि हामीसँग धेरै भइसक्यो अहिले। त्यसो भएको हुनाले ती विशेषज्ञ अस्पताल जहाँ उपचार गर्न सकिन्छ त्यहाँ बिरामी रिफर गरिदिनुपर्छ। र सुरुमा डायग्नोसिस हुनलाई अथवा त्यो चाहिँ तल्लो तहको अस्पतालमा हुनसक्छ, उपचार गर्ने बेलामा माथिल्लो तहमा रिफर गरिदिनुपर्छ नजिक अस्पतालमा। र अपरेसन गरिसकेपछि अथवा केमोथेरापी, रेडियोथेरापी, सर्जरी अपरेसन भइसकेपछि त्यसलाई चाहिँ लाइफ लङ मिनिमम पनि 5 वर्ष चाहिँ फलोअप गर्नै पर्छ। 3-3 महिनामा, 6-6 महिनामा, 1-1 वर्षमा हामी फलोअप गर्छौँ। त्यो फलोअप चाहिँ फेरि गएर जनताको उसमा गाउँमा गएर फेरि त्यो फलोअप त्यहीँ पनि फलोअप गर्न सकिन्छ। त्यो भन्दाखेरि यो चाहिँ उपचार एकै ठाउँमा एउटैले हुने होइन। सचेतना गर्ने तपाईँ हामी सबैले हो, मिडियाले पनि हो, पोलिटिसियनले पनि हो। त्यसपछि यसलाई चाहिँ अस्पताल बनाइदिने, यसलाई बाहिर प्रचार गरिदिने सरकारले हो, अनि जनशक्ति उत्पादन गर्ने मेडिकल कलेजहरूले हो, होइन, र अस्पताल उपचार गर्ने डक्टरहरूले हो। र त्यसमा doctor, nurse, radiation oncology, medical oncology, anaesthesia, pathology, radiology सबै पर्छ। सबैको सामूहिक योगदान हुन्छ। त्यो गरिसकेपछि फेरि समाजमा गएर जनचेतना गर्ने, उनलाई चाहिँ रिहेबिलिटेसन गर्ने, कसैलाई काम गर्न नसक्ला त्यसलाई चाहिँ शिक्षा दिने, सान्त्वना दिने, काउन्सिलिङ गर्ने काम फेरि समाजको हो अथवा प्राथमिक स्वास्थ्य केन्द्रको हो। त्यसो भएको हुनाले यदि सबैले कुरा गर्यो भनेदेखि हामीले चाहिँ यो रोगलाई कम गर्न सक्छौँ, स्तरीय उपचार दिन सक्छौँ र मान्छेको मृत्युबाट बचाउन सक्छौँ।
नेपालमा क्यान्सर रोग भन्ने बित्तिकै यस्तो रोगलाई चाहिँ भयावह रोगको रूपमा लिने गरिन्छ र अब गाउँघरतिर त क्यान्सर लाग्ने बित्तिकै उसको मृत्यु निश्चित नै जस्तो गरेर हेर्ने गरिन्छ। त्यो प्रवृत्ति अझै पनि नेपालमा कायम रहेको छ। यो अवस्थामा एउटा पेटको क्यान्सरबाट ग्रसित भएको आम नेपालीले कति बजेटमा उसले चाहिँ यसको उपचार गर्न सक्छ? हामीले विभिन्न फेजमा यसको उत्तर दिन सक्छौँ। आम नागरिकले हाम्रो यो कार्यक्रम हेरिरहँदाखेरि त्यो क्यान्सरको उपचारको लागि आफूसँग कति रकम भयो भने आफू उपचार गर्नलाई सक्षम छु भनेर उसले जान्न सक्दछ।
यसमा के छ भने क्यान्सर भनेको एउटा रोग होइन, क्यान्सर भनेको रोगहरूको रोग हो। थुप्रै रोगहरू पर्छ, टाउकोदेखि खुट्टासम्म पर्छ। र त्यही एउटा रोग पेटको रोग भने एउटा रोग भयो, त्यो रोग पनि विभिन्न, मैले भने विभिन्न अवस्थामा विभिन्न छ। सुरुको अवस्थामा एकदमै पहिलो स्टेजमा फेर पऱ्यो भनेदेखि त्यो साधारण एउटा इन्डोस्कोपीले काट्दाखेरि त्यो मुस्किलले 5-10 हजार रुपियाँ खर्च पनि हुँदैन। र जब त्यो लेट हुन्छ, लेट हुँदाखेरि अब सायद 2-3 लाख खर्च गरे पनि निको नहुन सक्छ। त्यही भएर यो एउटा रोग होइन, यो रोगहरूको रोग हो। र उपचार चाहिँ कुन स्टेजमा छ त्यसमा भर पर्छ। यो सस्तोमा 2-4 हजार पनि हुन्छ, महँगो 2-4 लाख 3-3 लाख पनि लाग्छ। तर अर्को भन्नुभयो क्यान्सरको उपचार चाहिँ गाह्रो छ, महँगो छ भन्ने नेपालमा मात्रै होइन, यो विश्वव्यापी रूपमै हो। त्यही भएर हामीले कसैलाई भन्छौँ नि केही गर्नु पऱ्यो भने यसलाई फलाना क्यान्सर लाग्यो, देशलाई क्यान्सर लाग्यो भन्ने कारण के भने क्यान्सर भया भए नै छ अहिले। क्यान्सर सबैभन्दा अहिले मुख्य शत्रु स्वास्थ्यमा क्यान्सरै हो। तर के छ भने हिजो जुन शत्रु ठुलो थियो, जसरी हामीले चाहिँ 30-40 वर्ष अगाडि टिबी भने डराउँथ्यौँ, मर्थ्यौँ, आज टिबी भनेर डराउँदैनौँ। त्यसरी फेरि क्यान्सरबाट निको हुने क्रम बढ्दो छ अहिले। यो पेटको क्यान्सर मैले भनिहालेँ, पहिले 1 नम्बरमा थियो युरोपमा, अहिले घटेर तल आइसक्यो। त्यसै नेपालमा अहिले पुरुषमा 2 नम्बरमा छ। तर हामीहरूले अहिले भएका कुराहरू गऱ्यौँ भने बिस्तारै बिस्तारै घट्छ यो। र हाम्रो उमेर बढ्दै गइसकेका हुनाले र हाम्रो इकोनोमिक कन्डिसनहरू, देशको प्रविधिहरू, देशको क्यापासिटीहरू बढ्दै गयो भने रोग चाहिँ धेरै घट्छ। र तर जति रोग लाग्छ त्यसलाई सुरु अवस्था पत्ता लगायो भने त्योबाट मृत्यु हुने चाहिँ अझ घट्छ, अझ घट्छ। जस्तो अहिले भनौँ हामीले वर्षमा 2000 मान्छेलाई क्यान्सर हुन्छ भने करिब करिब 80% 1600 मान्छेहरू एक वर्षमा मर्छन्। तर हामीले राम्रोसँग उपचार गऱ्यौँ विदेशतिर भन्यो भनेदेखि, जापानतिर भन्यो भने 2000 मान्छेमा मुस्किलले 100,000 मान्छे पनि मर्दैन, 1900 मान्छे ठिक हुन्छ। त्यही भएर हामीले इफोर्ट गऱ्यौँ भने, हामीले मेहनत गऱ्यौँ भने त्यो मेहनत सबैको पक्षबाट, मिडियाले, डक्टरले अथवा बिरामीले सबै चनाखो भयो भने क्यान्सर रोगबाट, यो पेटको रोग, समग्र क्यान्सर पनि त्यही हो। विशेष गरी पेट चाहिँ इन्फेक्सनबाट हुने भावनाले इन्फेक्सन कन्ट्रोल गर्नु पहिलो दायित्व, समयमा उपचार गर्नु दोस्रो दायित्व, र यो गर्ने ठाउँ भयो भने हामी योबाट बच्न सक्छौँ।
पेटको यो हामीले पेटको क्यान्सरको छलफल गरिरहँदाखेरि नेपालमा तपाईँले जुन तथ्याङ्क पनि वार्षिक 2000ले पेटको क्यान्सरबाट पीडित भइरहेका छन् भनिरहँदाखेरि यो चाहिँ कुन उमेर समूहका धेरै मानिसहरू चाहिँ क्यान्सर रोगबाट पीडित छन्?
यो चाहिँ हाम्रो फरक छ, किनभने विदेशमा चाहिँ यो पेटको क्यान्सर लाग्ने मान्छेहरू विशेष गरी 60 प्लस हुन्छ, 60 वर्ष नागेपछि हुन्छ। तर नेपालमा विभिन्न कारणले हामी 10 देखि 15 वर्ष अगाडि हुन्छौँ। हामीसँग 40 वर्षदेखि नै क्यान्सरको यो लाग्न सुरु हुन्छ। 40 देखि 50 55 वर्षमा एकदम पिक छ नेपालमा। विदेशभन्दा 10-15 वर्ष हामी अगाडि छौँ। त्यो कारण थाहा छैन। कारणमा के हुन्छ भने हामीलाई धेरै कुराहरू लाग्छ भने हामीहरू चाहिँ यो जुन फ्यामिलियल क्यान्सर भन्छ नि, सबैले एकै किसिमको खाना खाने, एकै ठाउँमा बस्ने र नजिक नजिक बिहा गर्ने, भन्दाखेरि यो जेनेटिक रोगहरू पनि सर्ने, खानपिन उस्तै उस्तै क्लस्टरमा बस्ने, त्यसले गर्दाखेरि चाहिँ यो गरिबी इन्फेक्सनले गर्दाखेरि चाहिँ यो विशेष गरी विदेशमा चाहिँ जेनेटिक अथवा अरू कुराले स्पोरेडिक क्यान्सर भन्छ हामीले के, अपर्च्युनिटी क्यान्सर, डिएनए हुने बिग्रिने क्यान्सर हुनाले उनको बढी उमेर लाग्छ। नेपालमा चाहिँ इन्फेक्सन हुने भए हुनाले इन्फेक्सन त मान्छेको ग्यास्ट्रिक बच्चामै हुन्छ अनि क्यान्सर छिटो हुने भयो। त्यही भएर चाहिँ नेपालमा विभिन्न कारणले गर्दाखेरि गरिबी, इन्फेक्सन, सोसियो इकोनोमिक कन्डिसन नराम्रो भएको, अस्पतालको पहुँच नभएको, यस्ता कारणले गर्दाखेरि हामी विदेशभन्दा 10-15 वर्ष पहिले क्यान्सर लाग्छ। र अरू के छ भने यो क्यान्सरको प्रकार पनि फरक छ। हामी कहाँ लाग्दा लाग्दाखेरि आउँदा बिराउँदाखेरि स्टेज लेट स्टेज आउँछन् होइन, यो छ। अनि अर्को चाहिँ हामी भन्छौँ के भने क्यान्सर विशेष गरी दुई किसिमको हुन्छ, इन्टेस्टिनल टाइप र डिफ्युज टाइप भन्छ। क्यान्सर पुरै पेटभरि लाग्ने कि एक ठाउँमा लाग्ने, हामी कहाँ चाहिँ डिफ्युज टाइप बढी छ भन्दाखेरि त्यसले गर्दाखेरि हामी कहाँ रिजल्ट राम्रो छैन। तर हामीहरूले सुधार्दै गयौँ भने हाम्रो पनि पछि क्यान्सरबाट हुने धेरै घट्छ र मोरलेस पश्चिमा देश जस्तै जापान जस्तै के भने ऊ पनि एसियन हुन्, हाम्रो धेरै खानेकुराहरू सबै कुराहरू मिल्छ र त्यो गर्दाखेरि हामी पनि अलमोस्ट 80% क्यान्सर पेटको क्यान्सर निको पार्न सक्छौँ पछि गएर।
अब हामीले यसको रोकथामको कुरा गरिरहँदाखेरि यसको पहिले नै पूर्व जानकारीको लागि वर्षको एकपटक यसको हामीले परीक्षण गर्ने, अस्पतालमा गएर जचाउने भन्छौँ। तर यो सम्भव नेपालमा त्यति धेरै देखिँदैन, किनकि नेपाल ग्रामीण भेगमा भएको हुनाले ग्रामीण भेगमा अस्पतालहरूको सहज पहुँच पनि छैन। एउटा ग्रामीण भेगमा भएको एकजना नेपाली नागरिकले हामीले जुन आज छलफल गरिरहेका छौँ पेटको क्यान्सरबाट बच्नको लागि कुन अवस्थामा र एकदमै सरल तरिकाले उसलाई सहज हुने तरिकाले कस्तो तरिकाले उसले परीक्षण गराउँदाखेरि चाहिँ समयमा नै यो क्यान्सरको बारेमा जानकारी पाउन सक्छ?
तपाईँहरू भन्थ्यो हरेक वर्ष गाउँकोमा सबैले चेक गर्न नसक्लान्, पैसा पनि भ्याउँदैन, अस्पताल पनि छैन, त्यो मानिन्छ, सक्नेले गर्छ नसक्ने गर्दैन। तर एउटा कुरा के गर्छन् भने सबैलाई त रोग लाग्दैन। 3 करोड मान्छेमा 3 करोड मान्छेमा हामी जब 2000 मान्छे भन्यौँ त्यो धेरै होइन नि। 3 करोडमा 2000 भनेपछि 77 जिल्ला छ, एउटा जिल्लामा त कति 200 पनि पर्दैन होइन, भन्नुहोस् त 100 पनि पर्दैन, कति 20जना पर्यो, 20-30 जना पर्छ। भनेपछि त तपाईँलाई त्यो 20-30 जना मानिसहरू जुन हुन्छ उहाँलाई के भन्नु पऱ्यो भने आफूलाई पेट सम्बन्धी सिकायत भयो, वेट घट्यो, खाना मन लागेन, खाएर खा पेट ढुस्स भयो, यो तिनवटा कुरा र भएर 1-2 हप्तासम्म पनि ठिक भएन, औषधि खाएर ठिक भएन भने चाहिँ नजिक अस्पतालमा गएर देखाउन त सकिन्छ नि। त्यति गर्न पुग्यो हामी, त्यति गरेपछि मात्रै यो रोगबाट बचिन्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अन्त्यमा पेट रोग, हामीले जुन पेटको क्यान्सरको कुरा गरिरहेका छौँ, यसबाट बच्नको लागि आम नागरिकले खानपिन लगायत सबै स्वास्थ्यलाई तन्दुरुस्त राख्नको लागि के गर्नको लागि तपाईँले अन्तिम सुझाव दिनुहुन्छ?
अन्तिममा खानपिनको बानी व्यवहारमा चाहिँ सुधार गर्नै पर्यो। चुरोट नखाने, रक्सी कम खाने, सफा खाने, फलफुल खाने, सागसब्जी खाने, पानी बढी खाने, यस्ता कुरामा गरौँ। विशेष गरी सडे गलेको नखाने, सडेको बदाम नखाने, यो के अरे यो अचारमा राखेको अचार नखाने, कुहियाको अचार नखाने, फ्रेस अचार खाने, खानपिनमा नै हो। सकिन्छ भने सफा गरेर रातभरि फ्रिजमा राखेर मात्रै भोलिपल्ट खाने, यो चाहिँ गर्नुपर्छ। यो चाहिँ गर्नु, किनभने हामीले आज किन पेटको क्यान्सरको बारेमा कुरा गरेको भने अरू क्यान्सरको बारेमा हामीले चाहिँ कुनै चेन्ज गर्दाखेरि त्यति फरक आउँदैन होला, तर पेटको क्यान्सरमा चाहिँ यो धेरै मानिसहरू मर्छन्, दोस्रो क्यान्सर हो नेपालको पुरुषहरूको लागि होइन। र यसलाई अलिकति हामीले बुद्धि पुर्यायौँ भने यो क्यान्सरबाट हामी उन्मुक्ति पाउन सक्छौँ, उन्मुक्ति पाउन सक्छौँ। त्यसो भएको हुनाले ग्यास्ट्रिक भनेर घरमा चाहिँ सहेर नबसौँ। ग्यास्ट्रिक भएको मान्छे दुब्लाउँदैन, भोक लाग्छ, तर ग्यास्ट्रिक भएको मान्छेलाई जब भोक लाग्दैन, खान मन लाग्दैन, वाक वाक हुन्छ, बान्ता हुन्छ र वेट घट्छ, यो क्यान्सरको लक्षण हुनसक्छ है। किनभने यी लक्षण अरू रोगमा पनि हुन्छ, क्यान्सर बाहेक अरूमा पनि हुन्छ, तर क्यान्सर पनि हुनसक्छ। एकचोटि चेक गरौँ है भनेर अस्पतालसम्म पुग्नुपर्छ।
हस् त, आजको यो कार्यक्रममा आएर छलफलमा सहभागिता जनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
हस् त आदरणीय दर्शकवृन्द, आजको कार्यक्रममा हामीले आम नेपालीमा जुन प्रकारले भइरहेको छ पेटको क्यान्सर, यो विषयमा छलफल गऱ्यौँ। अर्को साता हामी नयाँ विषयवस्तुमा छलफल गर्नुका लागि फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि डाक्टर प्रकाशराज न्यौपानेसँगै लक्ष्मण शर्मालाई बिदा दिनुहोस्। नमस्कार।